जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2082 सालको ज्येष्ठ महिनामा 12 राशिहरूमध्ये यदि हजुरहरू तुला राशिमा जन्म लिनुभएको छ या चाहिँ तुला लगनमा जन्म लिनुभएको छ भने कस्तो रहनेछ त हजुरको जीवनमा, अर्थात् यो ज्येष्ठ महिनामा कुनै पनि कुराहरू हजुर सोचिरहनु भएको छ भने त्यो कुराहरू पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हजुरहरूलाई बताउनेछु। के छ, के चिजमा अशुभ छ, के चिजमा शुभ छ भन्ने कुराहरू पनि बताउनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँबाट हजुरहरूले हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सनुहोला। र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। र साथसाथै यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ, चिना परामर्श गराउन चाहनुहुन्छ, चिना कुण्डली हेर्न चाहनुहुन्छ भने त्यहाँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज, इमो, भाइबरमा मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने पूर्ण प्रयास गर्नेछौँ। कुनै पनि समस्याहरू छ भने त्यो समस्याको जडसम्म गएर त्यसका उपायहरू के के हुन् भन्ने कुराहरू हजुरहरूलाई बताउनेछौँ। भन्दै अब भने म विषयवस्तुतिर लाग्नेछु। जेठ महिनामा हजुरहरू यदि तुला राशिमा जन्म लिनुभएको छ भने के कस्तो रहला त यो जेठ महिनामा भन्ने कुरा धेरैजनाको प्रश्नहरू चाहिँ वैदेशिक यात्राको बारेमा, बिजनेस व्यापार, प्रेम सम्बन्ध, दाम्पत्य जीवन र साथसाथै सरकारी नोकरीतिर जस्तै शिक्षक सेवातिर तयारी गरिरहनु भएको छ, लोकसेवातिर तयारी गरिरहनु भएको छ भने कस्तो रहनेछ यसको बारेमा म हजुरहरूलाई बताउनेछु। मासिक राशिफल भन्दा जहिले पनि कुनै ग्रहहरू चेन्ज भइसकेपछि बल्ल हजुरको चाहिँ शुभ या चाहिँ अशुभ घटनाहरू चाहिँ घट्ने गर्छन्। अब वैशाख महिनामा सूर्यदेवले मेष राशिमा हुनुहुन्छ। अब जेठ महिना लागिसकेपछि सूर्यदेव वृषभ राशिमा जानुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको जेठको 9 गते भनेको बुधदेव वृषभ राशिमा जाँदै हुनुहुन्छ। 22 गते, जेठको 22 गते मङ्गलदेव आफ्नै नीच राशिदेखि सिंह राशिमा जाँदै हुनुहुन्छ, होइन? र 23 गते पुनः बुधदेव मिथुन राशिमा जानुहुन्छ र साथसाथै 17 गते उच्चमा भएको शुक्रदेव मेष राशिमा जानुहुन्छ। यसैको आधारमा हजुरहरूलाई के कस्तो रहनेछ भन्ने कुरा चाहिँ बताउनेछु। तुला राशिको स्वामी शुक्रदेव हुनुहुन्छ। हजुरको इष्टदेवी अथवा इष्टदेव भनेको चाहिँ हजुरले कुनै पनि देवीलाई आराधना गर्न सक्नुहुन्छ, महालक्ष्मी, दुर्गा माको पनि आराधना गर्न सक्नुहुन्छ, होइन? हजुरको इष्टदेव भनेर चाहिँ देवीलाई पूजा आराधना गर्न सक्नुहुनेछ, मन्त्र जापहरू चाहिँ गर्न सक्नुहुनेछ भन्दै अब हजुरको यो महिना कस्तो रहनेछ त भन्दा हजुरको राशिदेखि अष्टम भावमा गएर सूर्यदेव गएर विराजमान हुनुभएको छ। जब अष्टम भावमा सूर्यदेव जानुहुन्छ हजुरको कान्तिमा अलिकति कमी, अर्थात् हजुरको मेहनत अनुसारको फल नल्याइदिने एउटा चाहिँ समस्याहरू चाहिँ हुन्छ, होइन? मेहनत खुब गर्नुभएको छ, मेहनत अनुसारको फल नमिल्ने र स्वास्थ्यमा समस्याहरू चाहिँ देखा पर्ने या हजुरको टाउको दुख्ने समस्याहरू भयो, पेटको समस्याहरू भयो, ज्वरो आउने समस्याहरू, होइन? यस्ता कुराहरू चाहिँ रोगले हजुरलाई चाहिँ छोप्न सक्ने कुराहरू पनि देखिरहेको छ। आफ्नो हजुरले जति मेहनत गर्नुहुन्छ त्यो अनुसारको रिजल्ट नआइदिँदाखेरि अलिकति आत्मा ग्लानी फिल जस्तो चाहिँ हजुरलाई महसुस गराइदिनेछ। हार खाने यस्तो कस्तो हुन्छ भने हजुरलाई चाहिँ यो समयमा चाहिँ जे गरे पनि भएन भन्ने जस्तो चाहिँ हजुरलाई ग्रहले फिल गराइदिनेछ यो समयमा। यो कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। अष्टम भाव एकादशको मालिक, एकादश भावको मालिक हजुरको चाहिँ अष्टम भावमा गएर विराजमान हुनुभएको छ, जसलाई सूर्यदेव भनिन्छ। एकादश भाव भनेको चाहिँ हजुरको इच्छा पूर्ति गर्ने भाव चाहिँ अष्टम भावमा गएर बसिरहेको छ। पहिलो कुरा भनेको चाहिँ यो जेठ महिनामा कुनै पनि हजुरको चाहिँ भिजन छ, कुनै लक्ष्यहरू छ भने चाहिँ यो कसैलाई पनि नगर्नुहोस्। किन हजुरको पूर्तिको भावको मालिक अष्टम भावमा गएर बसेको छ। गुप्त राख्नु, कसैलाई पनि नभन्नु भनेर पनि बताएको छ। यो कुरालाई विशेष ख्याल गर्नुहोस्। समाज सेवाहरू, समाजमा कुनै पनि सेवाहरू गर्नुपर्ने अवसरहरू जोड्छ भने, मिल्छ भने त्यो चिजमा विशेष रूपले हजुर लागिरहनुहोला। र विद्यार्थीहरूको लागि कस्तो छ त भने हजुरको विद्यार्थीहरूको लागि पनि यो समय 22 गतेसम्म पूर्ण रूपले हजुरलाई चाहिँ अलिकति ठिक गर्ने खालको छैन, होइन? किनकि नीच राशिमा बसेर चाहिँ हजुरको पञ्चम भावमा चाहिँ दृष्टि राखिरहेका छन्। जसको कारणले गर्दाखेरि पेट झर्ने समस्याहरू हुने, पेटमा समस्या देखिने, या चाहिँ जो व्यक्ति चाहिँ गर्भवती महिलाहरू हुनुहुन्छ भने उहाँहरूलाई विशेष सावधान रहनुपर्ने हुन्छ। मङ्गल ग्रह भनेको चाहिँ अग्नितत्व ग्रह हो, त्यसको प्रभाव पेटमा पर्छ, जस्तो पेट दुख्ने समस्याहरू पर्यो, होइन, स्टोनहरूको देखिन सक्ने यो समयमा एक्कासी पेटमा समस्या दुख्ने समस्याहरू आउने, या चाहिँ गर्भवती महिला मिसक्यारेज हुन सक्ने सम्भावना, मेन्सुरेसनमा समस्या आइदिन सक्ने होइन, यी कुराहरू चाहिँ हजुरलाई चाहिँ देखाइदिनेछ। यो कुराको विशेष ख्याल गर्नुपर्ने हुन्छ। जसको लागि हजुरलाई चाहिँ हनुमान चालिसा पाठ सुन्ने गर्ने या चाहिँ महिलाहरूलाई चाहिँ गणेशजीको विशेष रूपले मन्त्र जापहरू चाहिँ गर्नुपर्ने देखिरहेको छ। दोस्रो कुरा हुन्छ, जो व्यक्ति चाहिँ लभमा परिरहनु भएको छ भने 22 गतेसम्म हजुरको लभ जसरी चलिरहेको थियो त्यही हिसाबले नै चलिरहन्छ, त्यस्तो बेस अपडाउन चाहिँ स्थिति ल्याइदिन्न। निचको दृष्टि छ, अलिकति पास्टका कुराहरूले समस्या ल्याइदिने त्यो कुराहरू देखिरहेको छ। इगो हो, हजुरको मङ्गल ग्रह भनेको चाहिँ इगो हो। केमा इगो फ्याँक्नुहुन्छ भने चाहिँ हजुरको लभमा गएर चाहिँ त्यस्ता इगोहरू चाहिँ दर्शन देखाउने खालको देखाउनेको कारणले गर्दाखेरि समस्या पनि आइदिन सक्ने जस्ता कुराहरू देखिरहेको छ। जो IT फिल्डमा हुनुहुन्छ, IT फिल्डमा या चाहिँ टेक्निकल फिल्डमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो समय राम्रो चलिरहेको छ स्टुडेन्टहरूको लागि। र साथसाथै त्यही मङ्गल ग्रह निच भएर चाहिँ दशम स्थानमा गएर विराजमान हुनुभएको छ। कर्म क्षेत्र जस्तै अष्टम भावमा सूर्यदेव जानु, कर्म भावमा मङ्गल ग्रह निच हुनु, जस्तो जो व्यक्ति चाहिँ सरकारी नोकरीको लागि ट्राई गरिरहनु भएको छ, शिक्षक सेवा लोकसेवाका लागि तयारी गरिरहनु भएको छ भने उहाँहरूको यो समय भनेको चाहिँ अलिकति लाभप्रदक चाहिँ मानिँदैन होइन, हजुरको लागि चाहिँ प्रतिकूल चाहिँ रहेको छैन। समय चाहिँ अलिकति अप्ठ्यारो अथवा चाहिँ हजुरले मेहनत गरे अनुसारको फल नआइदिने त्यस्ता कुराहरू चाहिँ देखिरहेको छ। अलिकति विशेष ख्याल गर्नुपर्ने हुन्छ। र साथसाथै हजुरको मङ्गल ग्रह निच भएर बसिरहेको छ कर्म स्थानमा। कर्म स्थानमा यो ग्रहले हुन त पहिल्यैदेखि नै निच भइरहेको छ दशम स्थानमा। दशम स्थानमा पहिल्यैदेखि निच हुँदाखेरि पहिलो कुरा हुन्छ बाबाको स्वास्थ्यमा समस्या देखिने, दोस्रो कुरा हुन्छ हजुरको काममा स्लो मोसनमा चाहिँ चलिरहने, तेस्रो कुरा हुन्छ पराक्रम छ गर्छु भने आठ जोस चाहिँ दशम स्थानको मङ्गलले दिन्छ, तर चाहिँ निच भएको हुनाले चाहिँ त्यो डाइरेक्ट रूपमा फिजिकल रूपमा चाहिँ एक्टिभ हुन नसक्ने जस्ता कुराहरू पनि देखाइदिइरहेको हुन्छ। र त्यही मङ्गल ग्रहले हजुरको लग्नमा देखिरहेको छ। लग्नमा देख्दाखेरि चाहिँ हजुरको पराक्रममा वृद्धि गराइदिनेछ होइन। आफूले पूर्ण रूपले हजुरले 100% आफ्नो पराक्रम मेहनत पूर्ण रूपले गर्नुहुन्छ, नदिने साथ नदिने भनेको चाहिँ भाग्यले साथ दिएन भनिन्छ नि, त्यस्तो कुराहरू चाहिँ देखिन्छ अहिलेको टाइममा। हजुरलाई के लाग्छ भने जति गर्दा पनि भाग्यले नै साथ नदिएको हो कि जस्तो चाहिँ हजुरलाई चाहिँ महसुस गराइदिनेछ यो टाइममा। दोस्रो कुरा हुन्छ हजुरको अष्टम भावमा बसेको सूर्यदेवले हजुरको जस्तै विशिष्ट व्यक्तिहरूसँग भेटघाटको कुराहरू हुन्छन् या चाहिँ केही कुराहरू चाहिँ गर्नु छ भने चाहिँ यो टाइममा चाहिँ तिनी कुराहरू चाहिँ बिग्रिने खालकाहरू हुन्छन् या चाहिँ कसैसँग भेट्ने अपर्च्युनिटीहरू चाहिँ बिग्रिन सक्ने होइन, यी कुराहरू चाहिँ देखिन्छ। जस्तै मैले बताइसकेको छु, यदि हजुर गुप्त रहनुभयो, आफ्ना भिजनहरू लक्ष्यहरू कसैलाई पनि सेयर गर्नु भएन भने अवश्य पनि ती कुराहरू रोकावट चाहिँ हुँदैनन्। आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला र यो समयमा हेल्प निस्वार्थ रूपमा गर्नु, जब स्वार्थको रूपमा हेल्प गर्नुहुन्छ त्यस्तो बेलामा चाहिँ हजुरलाई चाहिँ आलोचना आरोप आलोचनाहरू पनि खेप्नुपर्ने जस्तो देखिन्छ। त्यही मङ्गल ग्रहले लग्नमा दृष्टि राख्दाखेरि टाउको दुख्ने समस्याहरू, ब्लड जाने समस्याहरू यो देखाइरहेको छ। र मङ्गल ग्रहले दशम अर्थात् हजुरको चाहिँ मङ्गल ग्रहले सप्तम आफू बसेदेखि सप्तम दृष्टि भनेको चाहिँ चतुर्थ भावमा पारेको हुनाले चाहिँ जस्तै चौथो भाव भनेको मातृभूमि, आमा, हजुरको गाडी वाहनहरू यो कुरालाई चाहिँ दर्शाउँछ। यी कुराहरूमा समस्या देखाउने भएको हुनाले चाहिँ विशेष सावधान रहनु र हुन त उच्चको दृष्टि छ, सकेसम्म यो टाइममा चाहिँ हजुरको कुनै चिजहरू जग्गा जमिनहरू चाहिँ किन्ने खालका योगहरू पनि बनिरहेको छ। र मङ्गल भनेको भूमिको कारक भएको हुनाले चाहिँ निच भए तापनि आफ्नो दृष्टि चाहिँ पूर्ण दृष्टि जस्तो उच्चको दृष्टिमा देखिएको हुनाले चाहिँ हजुरको गाडी वाहनहरू चलाउँदाखेरि ओभर स्पिड नचलाउनुहोस् होइन, मध्यममा चलाउनुहोस् र यो टाइममा एक्सिडेन्ट हुन सक्ने चान्सहरू एकदम बढी देखिन्छ। र त्यही मङ्गल ग्रहले हजुरको चाहिँ हजुरको दशम भावदेखि चाहिँ दृष्टि चाहिँ पञ्चम भावमा देखिरहेको हुनाले लभमा पढाइमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। जो अघि मैले बताइसकेँ लभमा के कारणले पढाइमा कुन कुन विषय लिएकालाई चाहिँ ठिक हुन्छ भन्ने कुरा, ती कुराहरूको लागि राम्रो छ भने साथसाथै शुक्रदेव हजुरको अब 17 गतेदेखि फेरि पुनः मेष राशिमा जब जान्छन्, मेष राशिमा गइसकेपछि हजुर यो टाइम 17 गतेसम्म चाहिँ हजुर अपर्च्युनिटी, कस्तो अपर्च्युनिटी हुन्छ, घुम्ने अवसरहरू चाहिँ आइरहेको देखिन्छ यो समयमा होइन। नयाँ नयाँ ठाउँमा घुम्ने अवसर र इन्जोय गर्ने खालको पनि टाइम हो यो हजुरलाई होइन। नयाँ नयाँ कुराहरू चाहिँ सिक्ने अवसरहरू पनि आइरहेको हुन्छ शुक्रदेव, या चाहिँ लभमा चाहिँ इन्जोय पनि गर्ने खालको पनि टाइम छ यो। र साथसाथै अब मेष राशिमा गएर बसिसकेपछि शुक्रदेव मेष राशिमा जान्छ भने त्यो टाइममा अझै राम्रो छ हजुरको मेष राशिमा 17 गतेपछि पुनः बल्ल हजुरको चाहिँ एउटा भनौँ न एक हिसाबले लभमा चाहिँ सक्सेस मिल्ने, लभमा राम्रो हुने खालको चाहिँ योगहरू चाहिँ बनाइदिएको रहेको छ। या बिजनेस व्यापारहरू गर्ने सोच्नुहुन्छ भने चाहिँ मेष राशिमा जब सूर्यदेव शुक्रदेव जानुहुन्छ त्यसपछि हजुरको बिजनेस व्यापार कुनै पनि नयाँ कुराहरू सोच्नु भएको छ भने ती कुराहरूको लागि चाहिँ राम्रो देखाउँछ। अब बुधदेव हजुरको अष्टम भावमा जानुहुन्छ 9 गतेपछि, जसको कारणले गर्दा हजुरको बाहिरको लागि ट्राई गरिरहनु भएको छ भने हजुरको 23 गतेसम्म भिसा आउन बहुत गाह्रो हुन्छ अथवा आउने अपर्च्युनिटी छ। यो 23 गतेसम्म त मैले के भन्छु भने हजुरले एप्लाई पनि नगर्नुहोस्, कुनै पनि ठाउँमा एप्लाई पनि नगर्नुहोस्। 23 गतेसम्म विदेशको लागि चाहिँ त्यस्तो राम्रो योगहरू चाहिँ बनिरहेको छैन। 23 गतेपछि बल्ल हजुरले चाहिँ होइन गरौँ न त भन्ने यस्तो सोच छ भने चाहिँ हजुर 23 गतेपछि गर्न सक्नुहुन्छ। हुन त त्यो कुरामा चाहिँ हजुरको कुण्डलीमा कस्ता योगहरू लिएर आउनुभएको छ होइन, त्यो कुराले विशेष जोड दिइरहेको हुन्छ। तर पनि हजुरको लागि चाहिँ अहिलेको टाइम हेर्दाखेरि चाहिँ 23 गतेपछि नै एप्लाई गर्दा र विदेशको मालिक चाहिँ भाग्यस्थानमा आएर बसिरहेको हुन्छ भने हजुरको चाहिँ बाहिर जाने जस्ता योगहरू चाहिँ राम्रो देखिरहेको छ, जसको कारणले गर्दा 23 गतेपछि हजुरले बाहिरका कुराहरू चाहिँ आफूले चाहिँ गर्न सक्नुहुनेछ। यस्ता कुराहरू चाहिँ देखिरहेको छ। अष्टम भावमा जुन सूर्यदेव गएर बस्नु भएको छ, अलिकति मेहनत बढी गर्नुपर्ने हुन्छ, गराउनेछ र साथसाथै मनोकाङ्क्षा पूर्ण हुनको लागि, इच्छा पूर्तिको लागि चाहिँ हजुरले सूर्यदेवको आराधना विशेष गर्नुहोस्। जो व्यक्तिले सरकारी निकायतिर लडिरहनु भएको छ, सरकारी जागिरको लागि ट्राई गरिरहनु भएको छ, उहाँहरूले विशेष सूर्यको आराधना अवश्य पनि गर्नुपर्ने हुन्छ। जल दिने या चाहिँ आदित्य हृदय स्तोत्र पाठ भन्ने हुन्छ, त्यो सुन्ने, आफूले सक्नुहुने पाठ गर्न सुन्ने, बाबाले भनेको चाहिँ आज्ञानुसार चाहिँ चलिदिनु भयो भने हजुरको लागि चाहिँ राम्रो देखिन्छ। अन्यथा चाहिँ हजुरको फेरि यो जुन जेठ महिना छ, जेठ महिना चाहिँ त्यो हिसाबको जुन हजुरको हुन्छ त्यो हिसाबको चाहिँ छैन। फेरि हजुरको असार लागिसकेपछि बल्ल राम्रो राम्रो अवसरहरू चाहिँ देखिन्छ। जेठ महिना चाहिँ मध्यम, धेरै इच्छाहरू चाहिँ धेरै योजनाहरू यो समयमा नराख्नुहोस्, जे छ त्यसैमा चलिरहनुहोस्, त्यसपछि बल्ल अरू नयाँ कुराहरू चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। अहिलेको टाइममा जे जस्तो चलिरह त्यसैमा नै सिम्पल तरिकाले चाहिँ चलिरहने। र अब कामहरू कुनै पनि गतेहरू नगर्ने गतेहरू भनेको चाहिँ 1 गते, 2 गते, 6 गते र 10 गते, हजुरको 11 गते पनि गर्नु भएन र 15 गते पनि गर्नु भएन, 20 गते गर्नु भएन होइन, र साथसाथै 24 गते पनि हजुरले कुनै पनि कार्यहरू चाहिँ गर्नु भएन। विशेष यसमा मङ्गलबारको दिन हजुरले कार्य योजनाहरू गर्ने नै भएन, आइतबारको दिन पनि गर्नु भएन होइन, आइतबार मङ्गलबारको दिन कुनै पनि कार्य योजनाहरू चाहिँ नयाँ दीर्घकालीन कार्यहरू चाहिँ नगर्नुहोस्। यस्तो गर्नाले विशेष सूर्यको आराधना गर्नुहोस्। सूर्यको आराधना गर्नाले हजुरलाई चाहिँ अपर्च्युनिटीहरू चाहिँ आइरहन्छ, राम्रो छ समय। र यसलाई चाहिँ अझै राम्रो गर्नको लागि चाहिँ हजुरले चाहिँ आफूले आफैलाई चाहिँ ध्यान दिनु पर्यो। जो सूर्य छ कमजोर छ अहिले, आत्मा सूर्य भनेको आत्मा, आत्मा गएर अष्टम स्थानमा अलिकति वैराग्य फिल चाहिँ हजुरलाई चाहिँ गराइदिनेछ। अनि कसैसँग बोल्ने मन नलाग्ने होइन, ठिक छ न ठिक छ त नि भन्ने चाहिँ यस्तो खालको चाहिँ योगहरू बनाइदिएको हुनाले स्वयंलाई चाहिँ बुझ्ने प्रयास गर्नु भने ठिक छ। हजुरहरू जति पनि तुला राशिमा जन्म लिनुभएको छ, मध्यम खालको समय चलिरहेको, सूर्यको आराधना गर्नुहोस्, त्यसपछि हजुरको लागि अति उत्तम देखाइदिनेछ। र साथसाथै यदि हजुरहरूलाई पनि आफ्नो कुण्डली परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। किनकि कुण्डली भनेको राशि भनेको एउटा सिम्पल हो, काल्पनिक हो। हजुरको चाहिँ के हो त नि भनेर चाहिँ विशेष चाहिँ हजुरको चाहिँ के छ त नि, हजुर ग्रह दशा के चलिरहेको छ, ग्रह यो के छ भन्ने कुरा चाहिँ हजुरको जन्म कुण्डलीले देखाउनुहुन्छ। त्यसैले हजुर जहाँ भए पनि, जुन देशमा भए पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।